गौचरणमा परिणत भएको अवस्था छ, अहिले पनि गाईहरू छन्, यसमा चाहिँ विमान उड्ला र भन्ने कतिपयको आशंका छ।
अब एकदमै एकदमै किन नउड्ने भन्ने कुरै हुँदैन। योभन्दा अगाडि यस क्षेत्रमा चाहिँ विमान उडिसकेको अवस्था हो र फेरि पनि अबको अवस्थामा चाहिँ यसलाई हामी उडाउन सकेनौँ भने फेरि टिकापुरवासी नै मरेको जस्तो हुन्छ।
यो संरचना जो विगतमा बनेको थियो, तपाईँलाई हामीले देखाउन चाहन्छौँ। यो जब टिकापुरमा विमान उड्थ्यो त्यो बेलामा यो सबै संरचना चालु थियो भने यो एटिसी यहाँको अवस्था के छ भन्ने सवालमा पनि हामी कुराकानी गर्दैछौँ। यो रनवेमा टेस्ट फ्लाइट गर्न सम्भव छ?
अब हामीलाई नागरिक उड्डयन प्राधिकरणको इन्जिनियर सरले चाहिँ कम्तीमा यो हाम्रो सानो विमान उडाउनुको लागि रनवेलाई अलिकता क्लियरेन्स गरिदिने र अलिकता सरसफाइ गरिदिने भन्ने कुराहरू भएको छ। त्यही अनुसारले नगरपालिकालाई जुन पत्राचार भएको छ त्यही अनुसारले हामी आज मेयर साहब, हाम्रो हाकिम साहब सहितको टोली आएर यहाँ अब यो रनवेलाई चाहिँ थोरै अब यो क्लियरेन्स गरिदिने, अलिकता ढुङ्गा गिट्टीहरू जुन छ अल्पत्र परेको तिनीहरूलाई अलिकता साइड लगाइदिने र यसलाई अलिकता पानीले भिजाएर रोलिङ गरेर कम्तीमा थोरै ग्रेडर लगाएर सम्म एकनासको लेभल मिलाइदिने भनेर हामी यहाँ आएका छौँ।
र सञ्जालमा उठेका प्रश्नकै हेर्ने हो भने नागरिक उड्डयनले अझै अनुमति दिएको छैन, अलि यो बढी हल्ला खल्ला भयो, जय जयकार गर्ने काम भयो भन्ने खालका प्रश्नहरू पनि, टीका टिप्पणीहरू पनि हेर्नुभयो होला नि त तपाईँहरूले।
यसको लागि।
हजुर हजुर, एकदम एकदम हामी हेरिराखेका छौँ। सामाजिक सञ्जालमा जति कुराहरू उठिराखेका छन्, जो जसले जसरी कोअर्डिनेसन गरेर चाहिँ प्राविधिक ग्रुपहरूसँग सल्लाह लिने बुझ्ने कुराहरू भइराखेका छ। तर फेरि पनि यसले हामीलाई एउटा बल पुगिराखेको छ। हामी सतर्क छौँ। हामी एकदमै उड्डयन प्राधिकरणलाई पनि अथवा हाम्रा मन्त्रीज्यूलाई पनि घचघचाउने काम गरिराखेका छौँ।
11 गते भन्ने गर्ने भन्ने छ, तपाईँ आफैलाई विश्वास छ?
अब छोटो समय भएको हुनाले त विश्वास अहिले गरिहालौँ जस्तो पनि व्यक्तिगत रूपमा त लाग्दैन, तर अब अफिसियल चिठी आएको हुनाले अवश्य पनि तयारी होला नागरिक उड्डयन प्राधिकरणको।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। आज हामी यो टिकापुर एयरपोर्टमा रहेका छौँ। बन्द रहेको विमानस्थलमा टेस्ट फ्लाइट गर्ने चर्चा छ। हामीले हिजो पनि पर्यटन राज्य मन्त्रीसँग कुराकानी गरेका छौँ र आज यो टेस्ट फ्लाइटका लागि टोली आइपुगेको छ, के कस्तो छ भन्ने सवालमा तपाईँलाई हामी देखाउन चाहन्छौँ। यो टोलीले यहाँको अवस्थाको बारेमा बुझ्नेछ भने स्थानीय सरकार जागरुक भएको छ र यो विमानस्थललाई सञ्चालन गर्नुपर्छ, नियमित गराउनुपर्छ भन्ने सवालमा पनि स्थानीय सरकारको धारणा के छ भन्ने सवालमा कुराकानी गर्दैछौँ। आज यी सबै बाटाहरू आज बन्द गर्ने तयारी यहाँ रहेको छ। हामीसँग टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद धन्यवाद।
अब टेस्ट फ्लाइटका लागि तपाईँहरू लाग्नुभएको हो?
एकदम एकदम हामी जसरी अब उड्डयन प्राधिकरण अथवा हाम्रो नेपाल एयरलाइनले जुन पत्र पठाइसकेपछि टेस्ट फ्लाइटको लागि हामी एकदमै घनीभूत रूपमा हाम्रो नगरपालिका एकदमै हामी हाम्रो जिम्मेवार हो, हामी गर्नुपर्छ भनेर चाहिँ पुरै हाम्रो प्राविधिक टोली सहितको आज हामी यसलाई अध्ययन गर्दै र यसको एस्टिमेट गराउँदै हामी आफ्नो प्रक्रिया अगाडि बढाउनको लागि नै हाम्रो त्यो ग्रुप आइसकेको अवस्था हो।
गौचरणमा परिणत भएको अवस्था छ, अहिले पनि गाईहरू छन्, यसमा चाहिँ विमान उड्ला र भन्ने कतिपयको आशंका छ।
अब एकदमै एकदमै किन नउड्ने भन्ने कुरै हुँदैन। योभन्दा अगाडि यस क्षेत्रमा चाहिँ विमान उडिसकेको अवस्था हो र फेरि पनि अबको अवस्थामा चाहिँ यसलाई हामी उडाउन सकेनौँ भने फेरि टिकापुरवासी नै मरेको जस्तो हुन्छ। त्यसकारण सम्पूर्ण टिकापुरवासीहरू आज जसरी पनि लागिराख्नु भएको छ, एकदमै सराहनीय काम भएको छ। यसलाई चाहिँ उडाउनुपर्छ, उड्नै पर्छ र हाम्रो नयाँ विमान हो भन्ने पनि हुन, यो चाहिँ हामी पुनर्स्थापना मात्र गर्ने हो।
अहिले चाहिँ टेस्ट फ्लाइट, तर नियमित उडानका लागि तपाईँहरूसँग केही खाका छ?
एकदम एकदम नियमित फ्लाइटको लागि चाहिँ हामी गर्नुपर्दछ, किनकि तपाईँको हामी नगरपालिका अथवा यहाँको यो क्षेत्रलाई हेर्ने तपाईँको बर्दियाको दुई तिनवटा पालिका छ भने हाम्रो कैलाली जिल्लाकै लगभग 7-8वटा पालिका छ। उता नजिक हामीसँग सुर्खेतको केही भाग, डोटी जिल्लाको केही भाग लगायतका यो र फेरि हामीसँग प्रत्यक्ष इन्डियासँग जोडिएको कारणले गर्दा हामी यो एकदमै नियमित फ्लाइटको लागि यहाँ कुनै किसिमको बाधा याचना हुँदैन। हाम्रो जनशक्तिहरू पनि पर्याप्त मात्रामा प्यासेन्जरहरू पाउनुहुन्छ। त्यसको लागि यसको हाम्रो आधारभूत आधारहरू प्रशस्त मात्रामा छन्।
मेयर साहब, तपाईँहरूले अब यो राम्रो काम भनिराख्नु भएको छ र हामीले गऱ्यौँ भन्ने कुरा पनि तपाईँहरूले भनिराख्नु भएको बेलामा चाहिँ तर सामाजिक सञ्जालमा त आलोचना सुरु भयो नि त।
अब सामाजिक सञ्जालमा पनि त्यसो खासै नकारात्मक रूपमा त आएको छैन, किनकि उहाँलाई सबैलाई चिन्ताको विषय बनेको छ कि अब यो खालि टेस्ट फ्लाइट मात्र हो कि अब नियमित चलाउने हो कि भन्ने कुरा सबैलाई आशंका उत्पन्न भएको छ। यस्ता प्रकृतिका गतिविधि पटक पटक भए त्यही भएर हामी के भन्न चाहन्छौँ भने उड्डयन प्राधिकरणलाई अथवा तपाईँहरू जसरी अब टिकापुर नगरपालिकामा यत्रो ठुलो सम्पत्ति छ, यो सम्पत्ति तपाईँहरू आफ्नो नाउँमा लिइसक्नु भएको छ, या त तपाईँहरू नियमित रूपमा हाम्रो एयरपोर्ट चलाइदिनुहोस्, नत्र भने हाम्रो सम्पत्ति फिर्ता गर्नुहोस् भनेर हामी पटक पटक आवाज उठाइराखेका छौँ। त्यसकारण अब यो सुरुवाती चरणमा छ। सुरुवाती चरणमा चाहिँ आशंका उत्पन्न हुनु, शङ्का हुनु भनेको स्वाभाविक प्रक्रिया, तर यी सबै शङ्का आउनु भनेको नै तपाईँको यो विमान सञ्चालन हुनुपर्छ, फ्लाइट नियमित रूपमा चल्नुपर्छ भन्ने जनताहरूको चासोको विषय र चिन्ताको कारणले गर्दा यो आएको कुरा हो।
जुन अब सङ्घमा तपाईँको अहिले पर्यटन राज्य मन्त्री हुनुहुन्छ, तपाईँले पनि बेला बेला छलफल गर्नुभयो र अहिले नेपाल एयरलाइन्सले पत्र पनि दियो, तर सञ्जालमा उठेका प्रश्नकै हेर्ने हो भने नागरिक उड्डयनले अझै अनुमति दिएको छैन, अलि यो बढी हल्ला खल्ला भयो, जय जयकार गर्ने काम भयो भन्ने खालका प्रश्नहरू पनि, टीका टिप्पणीहरू पनि हेर्नुभयो होला नि त तपाईँहरूले।
हजुर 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 हजुर, एकदम एकदम हामी हेरिराखेका छौँ। सामाजिक सञ्जालमा जति कुराहरू उठिराखेका छन्, जो जसले जसरी कोअर्डिनेसन गरेर चाहिँ प्राविधिक ग्रुपहरूसँग सल्लाह लिने बुझ्ने कुराहरू भइराखेका छ, तर फेरि पनि यसले हामीलाई एउटा बल पुगिराखेको छ। हामी सतर्क छौँ। हामी एकदमै उड्डयन प्राधिकरणलाई पनि अथवा हाम्रा मन्त्रीज्यूलाई पनि घचघचाउने काम गरिराखेका छौँ। तपाईँहरू नियमित रूपमा सञ्चालनका लागि प्रक्रिया अगाडि बढाउनुपर्छ अथवा नेपाल सरकार राज्यले पनि यसमा ध्यान जानुपर्छ भनेर सबैले चिन्ता विषय रहेको कुरा यहाँलाई जानकारी गराए र यो सकारात्मक कुरा पनि हो र जहाँसम्म यसलाई नियमित चलाउनुपर्छ भन्ने सबैको माग चाहिँ हो।
अब अहिले यो जो खाल्डा खुल्डी भएको रनवे छ नि, यो कालो पत्रेका लागि पहल गर्नुपर्ने भन्ने कुराहरू पनि सुझाव पनि छ। यसपछि तपाईँहरू त्यो पहलमा लाग्नुहुन्छ?
एकदम एकदम हामी अब यो फ्लाइट टेस्ट भइसकेपछि हामीले स्थानीय सरकारले गर्ने काम हामी हाम्रा साधन स्रोतले भ्याउने हामी काम गर्छौँ र त्योभन्दा अलि ठुलो मात्रामा अब यसलाई पिस गराउनेदेखि लिएर अन्य कुरा, प्राविधिक कुरा, टेक्निकल कुराहरू चाहिँ फेरि उड्डयन प्राधिकरणले यसमा सहयोग गर्नुपर्दछ कि यो क्षेत्रमा चाहिँ अब पहिला विगत वर्षदेखि तपाईँको चलिरहेको विमान हो र यसलाई चाहिँ नयाँ पनि होइन, यसलाई चाहिँ पुनर्स्थापना मात्र गर्ने हो। त्यसकारण यहाँको जनताहरूको माग यथा एकदमै सञ्चालन हुनुपर्छ भन्ने धेरैको चाहिँ यहाँको माग रहेको छ।
अहिले ठुलो विमान होइन कि यहाँबाट छोटो दूरीमा चलाउने भन्ने खालको तपाईँहरू कन्सेप्ट हो?
अब तत्कालको लागि प्राविधिक रूपमा सानो विमान चल्छ भने त्यसलाई सानो विमानबाट चलाउने र पछि चाहिँ फेरि आवश्यकता अनुसार माग अनुसार फेरि हामी हाम्रा क्षेत्रमा यदि यसको रनवेको समस्या आयो भन्ने कुरा आयो भने हामी रनवे पनि बढाउन टिकापुर नगरपालिका त्यसको भूमिका खेल्नेछ र हामी त्यसको व्यवस्थापन गर्न चाहिँ हामी नगरपालिकाबाट एकदमै तयार छौँ।
एयरलाइन्सले काटेको पत्र त 11 गते हो, तर 11 गते सम्भव देखिन्छ?
एकदम सम्भव छ। हामी टिकापुर नगरपालिका जुन अब उड्डयन प्राधिकरण अथवा हाम्रा प्राविधिक साथीहरू आउनुभएको छ, हामीलाई तपाईँहरू यो यो काम गरिदिनुहोस्, हामी त्यो गरिसकेपछि तुरन्त हामी टेस्ट गर्न सक्छौँ भन्नुभएको छ। हामी त्यो नगरपालिका गर्नको लागि पुरै हाम्रो प्राविधिक टोली आइसकेको छ। अब तुरन्त हामी यसलाई प्रक्रियामा अगाडि बढाइहाल्छौँ।
आज हामी रनवेमा छौँ, अन्तिममा केही भन्नुहुन्छ? आम तपाईँको टिकापुरवासी जो चासो राखिराख्नु भएको छ, प्लेन उड्छ कि उड्दैन कि, टेस्ट फ्लाइट हुन्छ कि हुँदैन कि भन्ने छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
विशेष गरी टिकापुर नगरवासी अथवा सामाजिक सञ्जालमा जुन कुराहरू आइरहेका छन् सबैले चाहिँ राज्य सत्तालाई चाहिँ खबरदारी गर्नको लागि हो र तपाईँहरू अब जसरी विगत वर्षदेखि अब यो एयरपोर्टको विषयमा चर्चाको विषयमा पटक पटक वर्षेनी आउने गर्दछ, त्यो चर्चाको मात्र नबनिकन अब यसलाई चाहिँ यथाशीघ्र चाहिँ नियमित रूपमा सञ्चालन हुने गरी तपाईँहरू चलाउनुपर्छ, राज्यको ध्यान जानुपर्छ भनेर सामाजिक सञ्जालको पनि दबाब भएको हुँदा तपाईँ हामी सम्पूर्णले चाहिँ यसमा गम्भीर छौँ र अझै सकारात्मक सोच र हामी हाम्रा च्यानलहरू जे जहाँ छन् हामी समग्र राजनीतिक दल पार्टीहरू यो पार्टी विशेषलाई नहेरिकन समग्र टिकापुरको विकासको सवालमा हामी एक ठाउँ एकरूपता र सकारात्मक भूमिका खेल्यौँ भने निश्चय पनि यो एयरपोर्ट चाहिँ नियमित रूपमा सञ्चालन हुने कुरा आशंका नगर्दा हुन्छ। त्यसकारण सम्पूर्ण चाहिँ एक ठाउँमा आउनैपर्छ, एकजुट हुनुपर्छ र हामीले आफ्ना क्षेत्रबाट चाहिँ पहल चाहिँ कसैले पनि पहल गर्नमा कन्जुसाइ गर्नु हुँदैन, यो यसमा राजनीति गर्नु हुँदैन भन्ने लाग्दछ। त्यसकारण सम्पूर्ण टिकापुरवासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन सकारात्मक सोचका साथ अगाडि बढिएको छ, माननीय मन्त्रीज्यूहरू जसरी यसमा ध्यानाकर्षण लागिराख्नु भएको छ, ध्यानाकर्षण गराइराख्नु भएको छ, खबरदारी पनि गर्नुभएको छ, जसरी पनि चल्छ भनेर हामीलाई विश्वसनीय बाटो पनि बनाउनु भएको छ। त्यसकारण टिकापुर नगरपालिका आफ्नो ठाउँमा एकदमै जिम्मेवार भएर हामी अगाडि बढ्छौँ र टिकापुरवासी पनि एकदम हर्षित र उल्लासमै हुनुहुन्छ। त्यसकारण आशाको भरोसा नटुटोस्, यही टिकापुरवासीको माग रहेको छ।
यो टिकापुरमा टेस्ट फ्लाइटको चर्चासँगै फेरि सामाजिक सञ्जालमा सरगर्मी बढेको छ कि टिकापुरमा विमान उड्ला, विगतमा उड्ने विमान अहिले किन उड्न सकेन, अहिले किन उडाउन सकेन भन्ने चर्चाका बिचमा यति बेला टिकापुर रनवेमा हामी यो एयरपोर्टको रनवेमा रहिराख्दाखेरि यहाँ टेस्ट फ्लाइटको चर्चा छ, के यो रनवेमा टेस्ट फ्लाइट गर्न सम्भव छ? हामीसँग टिकापुर नगरपालिकाका इन्जिनियर हुनुहुन्छ नवराज जोशी, कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हामी यो रनवेमा छौँ, यो रनवेमा टेस्ट फ्लाइट गर्न सम्भव छ?
अब हामीलाई नागरिक उड्डयन प्राधिकरणको इन्जिनियर सरले चाहिँ कम्तीमा यो हाम्रो सानो विमान उडाउनुको लागि रनवेलाई अलिकता क्लियरेन्स गरिदिने र अलिकता सरसफाइ गरिदिने भन्ने कुराहरू भएको छ। त्यही अनुसारले नगरपालिकालाई जुन पत्राचार भएको छ त्यही अनुसारले हामी आज मेयर साहब, हाम्रो हाकिम साहब सहितको टोली आएर यहाँ अब यो रनवेलाई चाहिँ थोरै अब यो क्लियरेन्स गरिदिने, अलिकता ढुङ्गा गिट्टीहरू जुन छ अल्पत्र परेको तिनीहरूलाई अलिकता साइड लगाइदिने र यसलाई अलिकता पानीले भिजाएर रोलिङ गरेर कम्तीमा थोरै ग्रेडर लगाएर सम्म एकनासको लेभल मिलाइदिने भनेर हामी यहाँ आएका छौँ। यसको लागि हामी यो निरीक्षणको क्रममा अहिले यहाँ हेरिरहेको छौँ र यसको अलि सरसफाइ पनि साइडको झाडीहरूलाई पनि सरसफाइ गरिदिने भन्ने कुरो छ। त्यो अनुसारले पनि हामीले यो सबै कुराहरूलाई चाहिँ अब आएर एकचोटि हेरेर अनि सुरु गरिदिने भन्ने हिसाबले हामीले यो अब प्रयास।
तपाईँको आफ्नो अनुभवमा विभिन्न ठाउँमा देख्नु पनि भयो होला होइन? यहाँ त अहिले बस्ने सानो जहाज हो,
अब यो माथिबाट हामीलाई कुरो आए अनुसारले ट्विनेटर जहाज नै यहाँ टेस्ट फ्लाइट लिने भन्ने कुरो आएको छ। त्यसको लागि हाम्रो रनवे चाहिँ लगभग 800 मिटरको रनवे छ। यो चाहिँ प्रशस्त नै हुन्छ हाम्रो त्यसमा टेक्निकल हिसाबले भन्नुपर्दाखेरि।
यसमा उडाउन सकिन्छ।
हजुर हजुर सकिन्छ।
अब नियमित उडान कालो पत्रिका कुरा त चर्चा त छँदैछ, तर अहिले जो तपाईँहरू यो जेसिबी ल्याएर ट्रक ल्याएर गइरह यो के सम्याउने काम गर्नुभयो हो?
हजुर, अहिले हामीले अब साइडको झाडीहरूलाई सफा गरिदिने र अब यो रनवेलाई पनि अब थोरै यो सरसफाइ गरेर यसलाई चाहिँ ग्रेडर लगाएर रोलिङ गरिदिने भन्ने हिसाबले हामीले त्यो हेर्नेको लागि हामी अहिले आएका छौँ र अब यो काम चाहिँ हामीले सुरु गर्छौँ।
अब अहिले रनवेमा ठुल्ठुला ढुङ्गा छन् त यो के क्लियर गर्नु पर्दैन?
हजुर, हामीले यो क्लियर गर्छौँ। हामीले यो अब म्यान पावरहरू लगाएर र जेसिबीहरू अब यो साइडको झारहरू चाहिँ हामीले चाहिँ सरसफाइ गर्ने क्रमको सँगसँगै अब यो रनवेलाई पनि हामीले थोरै खाल्डाखुल्डीहरू जुन जहाँ परेको छ त्यहाँमा थोरै ग्राभेलहरू राखेर पहिला पनि यो ग्राभेल चाहिँ एकचोटि भइसकेको अवस्था छ र अब विगत लामो समयसम्म यसमा चाहिँ अब जहाजहरू नउडेको कारणले गर्दाखेरि यो अलिकता मान्छेहरूको अब यो ढुङ्गासँग जम्मै अल्पत्र फालेको छ। यसलाई हामी म्यान पावर लगाएर सबै सफा गर्छौँ र अब अलिकता यसलाई पानीले भिजाएर रोलिङ गर्ने भन्ने हिसाबले हामी हेर्न आएका छौँ आज।
धन्यवाद सर।
जस्तो आज हामी यो रनवेमा छौँ, किन छौँ खास?
हजुर, यसमा अब टेस्ट फ्लाइटको चिठी आएको छ क्या, अनि 11 गते टेस्ट फ्लाइट गर्ने जानकारी पाएपछि नगरपालिकाले तयारी गरिदिनु पर्यो, सरसफाइ गरिदिनु पर्यो भन्ने सूचना अनुसार अब तयारीको लागि आएछौँ र के के गर्न सकिन्छ हामीले, त्यसको लागि कति आवश्यक पर्छ बजेट व्यवस्थापन गर्नुपर्ने होला र भौतिक संरचनाहरू कुन के कस्तो अवस्थामा छन् त्यो हेर्न आएका छौँ।
कति जति लाग्ने सम्भावना अनुमानित गर्नुभएको छ?
मोटामोटी 8-10 लाख लाग्ने जस्तो जानकारी मैले हाम्रो प्राविधिकज्यूहरूबाट पाएँ। त्यसमा अब यो के अरे यो घाँसे मैदान सहित जसमा गाई गोरु चर्ने, यसलाई सफासुग्घर बनाउनु पर्नेछ। रनवेलाई पनि उहाँहरूको मापदण्ड अनुसार पानी पिच अथवा चाहिँ त्यो मसिनो ग्राभेल हालेर रोलिङ गर्नुपर्ने कुरा सुनियो। अब त्यो प्राविधिक पक्ष भएको हुनाले के कति पर्छ बनाउँदै जाँदाखेरि थाहा होला। यो अलि छोटो समयमा न्यूनतम काम गर्नुपर्नेछ।
अब नागरिक उड्डयनले अनुमति दियो भने नगरपालिका चाहिँ तयार रहन्छ।
अब अहिलेको अवस्थामा त नगरपालिका पूर्ण तयारीमा लागेको छ। टेस्ट फ्लाइटको लागि न्यूनतम आवश्यकता परिपूर्ति गरिदिने र यदि चल्ने भएपछि त पछि त नागरिक उड्डयन प्राधिकरणले आफै नै गर्ने होला। त्यसैको लागि हामी आज यहाँ एउटा फिल्ड भिजिटमा आएछौँ र त्यसको लागि अब पूर्ण तयारीको लागि अरू के के आवश्यकता छ त्यो अध्ययन गर्न आएछौँ।
11 गते भन्ने गर्ने भन्ने छ, तपाईँ आफैलाई विश्वास छ?
अब छोटो समय भएको हुनाले त विश्वास अहिले गरिहालौँ जस्तो पनि व्यक्तिगत रूपमा त लाग्दैन, तर अब अफिसियल चिठी आएको हुनाले अवश्य पनि तयारी होला। नागरिक उड्डयन प्राधिकरणको तयारी भएर त उहाँहरूले निर्देशन दिनुभयो होला। त्यस हुनाले अब सारा मेकानिजम चुस्त दुरुस्त गतिमा लागेपछि भइ पो हाल्छ कि भन्ने आशावादी पनि छौँ।
तर हुन चाहिँ खुसीको कुरा पनि भयो।
एकदम खुसी कुरा भयो। यो चाहिँ भयो भने यातायात एकदम सुगम पनि हुन्छ, इमर्जेन्सी जानुपर्ने हुन्छ, एकदम तयार छ।
नगरपालिका हर प्रकारको सहयोग गर्न तयार छ। केही भन्नुहुन्छ अन्त्यमा तपाईँको आफ्नो?
बस एकदम हामी त अब मेयर साहबको नेतृत्वमा आएको छौँ। नगरपालिका जे जति यहाँ तत्कालको लागि आवश्यकता देखिन्छ त्यो पूर्ण रूपमा तयार गर्न हामी अब कटिबद्ध छौँ।